हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यस संस्थामा बाल बचत गर्ने बालक नितानन्द गौतम यहाँ अगाडि सुनेअनुसार जसको चाहिँ उपचारको क्रममा दुःखद निधन भएको रहेछ, उहाँप्रति म यस भव्य समारोहमा स्मरण गर्न चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। तेस्रो कुरा, 25 जनाबाट स्थापना गरेर 1,50,000 सेयर पुँजीबाट अहिले करिब 11 करोड 11 लाख समथिङ 75-76को यो अडिट गरेको रिपोर्ट र अगाडि यहाँ लेखा समितिले प्रस्तुत गरेको प्रतिवेदन बमोजिम यो उचाइसम्म यो सहकारीलाई फस्टाउनको लागि करिब 25 जनाबाट 728 जना सेयर सदस्य बनाउनको लागि योगदान दिनुहुने संस्थापक अध्यक्ष लगायत संस्थापक सदस्यज्यूहरू, त्यसो भने विशिष्ट हाम्रा आदरणीय बुवा यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरू लगायत सबै संस्थापक ज्यूहरूमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई सम्मान भावसहित अझ अहिलेको जो समितिले काम गर्दैरहेको छ, यो पाँचौँ अधिवेशनले नयाँ निर्वाचित समिति बनाउँदैछ, त्यो निर्वाचित समितिले अझ यस सहकारीको सर्वाङ्गीण, मेरो शब्दमा म धेरै यहाँ खर्च गर्न चाहन्न, समग्र क्षेत्रको विकासको लागि सबै यसमा 728 जना सेयर सदस्यहरूको मनलाई चित्त प्रसन्नता पाउनको लागि महत्त्वपूर्ण योगदान हुन्छ, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यो कार्यक्रममा आउँदा चौथो कुरा, यहाँ धेरै व्यक्तित्वहरू सम्मानित हुनुभयो। सर्वप्रथम यस सहकारीको आजको यस भव्य समारोहमा त्रिवेणी कपमा विजेता प्राप्त गर्ने व्यक्तित्वप्रति म सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। सेयर सदस्यको छोराछोरी जसले सामुदायिक विद्यालयमा, संस्थागत विद्यालयमा अध्यापन गर्ने क्रममा एसईको परीक्षामा नतिजामा अत्यन्तै उत्कृष्ट जिपिए लिएर चाहिँ जो शैक्षिक उपलब्धि प्राप्त गर्नुभयो, ती बालबालिकाको अझ उच्च एउटा भविष्य निर्माणको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। जसले त्यो जिपिएमा उत्कृष्ट नम्बर ल्याउन योगदान पुर्याउने, त्यो खालको पारिवारिक एउटा वातावरण बनाउने, शैक्षिक वातावरण बनाउने यस सेयर सदस्य मध्येका अभिभावकहरूप्रति म यस गरिमामय समारोहमा उहाँहरूप्रति पनि म सम्मान भाव व्यक्त गर्न चाहन्छु। पाँचौँ कुरा, यहाँ कार्यक्रममा आउँदा वास्तवमा सहकारी क्षेत्रकोलाई विस्तार गर्नको लागि सहकारी क्षेत्रले गरेको योगदानलाई कलमबाट लेखेर विभिन्न मिडियाबाट प्रचार गर्ने पत्रकार साथीहरू जो सम्मानित हुनुभयो, विभिन्न यो अधिवेशनमा वार्षिक साधारण सभामा भइरहनु भएको छ, आगामी दिन पनि हुँदै हुनुहुन्छ, ती सबै पत्रकारजीहरू जो सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा जो हुनुभएको छ, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र पत्रकार महासङ्घका अध्यक्ष लगायत समस्त पत्रकारज्यूलाई सहकारी क्षेत्रको महत्त्व र गरिमा, यसको भूमिकाको बारेमा अझ आगामी दिनमा कलम चलाउनुहुन्छ, त्यो पनि अपेक्षा गर्न चाहन्छु। र छैटौँ कुरा, यो समारोहसम्म आउँदाखेरि वास्तवमा सेयर सदस्यको एउटा कल्याणकारी कोष मार्फत एउटा दुःख र सुखको एउटा साथीको रूपमा यो सहकारी स्थापित भएको छ। यो सहकारी सेयर सदस्यको व्यक्तित्वलाई जसलाई दुईवटै किडनी फेल भएर उपचारको क्रममा हुनुहुन्छ, उहाँको उपचारमा पनि हैसियतमा हैसियत मिलाएर, काँधमा काँध मिलाएर सहयोग गर्नुभयो 15,000 रुपियाँ। उहाँप्रति जो जीवलाल भूषालज्यूप्रति पनि म यस संस्थाले दिएको जो सानो सम्झना हो, प्रोत्साहन हो, हौसला हो, उहाँको शीघ्र स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, अगाडि यहाँ कार्यक्रममा बोल्ने क्रममा धेरै कुरा राखिसक्नुभयो। 72 सालको भूकम्प होस्, चाहे बाह्र रौतहटको आँधी आएको बेलामा होस्, 10,000 जति यस सेयर सदस्यले सङ्कलन गरेको, थोपा थोपा गरेर सङ्कलन गरेको पैसा, चाहे पूर्वको होस्, चाहे पश्चिम होस्, चाहे जुनसुकै क्षेत्र होस्, चाहे 753 मठ मध्ये कुनै वार्डमा होस्, ती सबै क्षेत्रको पीर र वेदनाप्रति पनि यस त्रिवेणी सहकारीले वास्तवमा उहाँहरूको दुःखमा साथ दिने हौसला स्वरूप जिल्ला प्रशासन मार्फत आर्थिक सहयोग प्रदान गरेको छ। यो वास्तवमा एउटा ठुलो एउटा सामाजिक एउटा उत्तरदायित्व प्राप्त गरेको छ। यसको लागि पनि म विशेष चाहिँ सन्धिखर्क नगरपालिकाको आजको मिति कार्तिक 3 देखि आजकोसम्म कार्यवाहक प्रमुख हिसाबले काम गरेको सन्दर्भमा म विशेष गरी त्रिवेणी बचत तथा ऋण सहकारी संस्थालाई आफ्नो सामाजिक उत्तरदायित्व पुरा गरेकोमा हृदयदेखि नै हार्दिक आभार एवं धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। अब त्यसै गरी यस सहकारीको क्षमता विकास कार्यक्रम हामीले त हाम्रै तरिकाले गरेका छौँ अथवा नेपालको प्रचलित कानुनभित्र रहेर गरेका छौँ। यस सहकारीका जो अनुभव प्राप्त गरेका व्यक्तित्वहरूको अनुभवको आधारमा परिचालन गरेका छौँ। तर अन्त अझ नयाँ खालको छ कि अनुभव, अझ नयाँ खालको सिकाइ सिक्नुपर्छ भनेर सायद एउटा अवलोकन भ्रमण पनि गत चैत्रमा गर्नुभएको रहेछ। अनि यहाँ प्रतिवेदन मैले श्रवण गर्न सुन्न पाएँ, त्यहाँबाट पनि धेरै कुरा ल्याउनु भयो। यसले के हो भने आफ्नो सेयर सदस्यहरूको एउटा सृजनात्मक क्षमता विकास गर्ने, अन्तका अनुभव लिएर यो सहकारीलाई प्रस्फुटित गर्ने एउटा अवसर प्रदान गर्ने अत्यन्तै सृजनात्मक काम गर्नुभएको रहेछ। यसको लागि पनि म यस सहकारीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म धेरै यहाँहरूको विषयमा म चर्चा गर्न चाहन्न। विश्वको इतिहास हेर्नु भने यहाँलाई थाहा छ, जहाँ भोग हुन्छ, जहाँ दुःख कष्ट हन्डर ठक्कर हुन्छ, जहाँ समस्याले व्याकुल व्याकुल भइरहेका हुन्छन्, त्यो ठाउँमा धनको अभाव नै त्यस्तो हुन्छ। त्यस्तै मध्येको बेलायतमा जहाँ 1844मा त्यहाँ समस्या थियो र त्यहाँ अग्रगामी मजदुरहरूले 28 पाउन्ड जम्मा गरेर विश्वको इतिहासमा सहकारीको एउटा पिताको रूपमा स्थापित भएको बेलायतबाट यति बेला विश्वभरि लाखौँको सङ्ख्यामा छन् र नेपालमा वास्तवमा इतिहास त धेरै छन्, तर सहकारी विभाग 2010 सालमा बनेर 2013 साल चैत्र 20 गतेदेखि आधिकारिक रूपमा चितवन जिल्लाको बखान बचत तथा ऋण सहकारी स्थापना गरेर आजको मितिसम्म एउटा पत्रिका, नयाँ पत्रिकाको तथ्याङ्क बमोजिम करिब 34,000 भन्दा नेपालमा सहकारी, कतिपय 36,000 पनि हेरेको थिएँ मैले एउटा डकुमेन्टमा, तर म नयाँ पत्रिकाकै स्रोतको आधारमा भन्न चाहन्छु 34,000 भन्दा बढी नेपालमा सहकारी छन्। 60 लाख जति नेपाली जनताहरू त्यो सहकारीमा आबद्ध छन्। त्यति मात्र होइन, करिब 60,000 जति व्यक्तित्वहरूलाई सहकारी संस्थाले रोजगार सिर्जना गरेको छ। समग्र वित्तीय क्षेत्रको योगदान हेर्नुहुन्छ भने 6% वित्तीय क्षेत्रमा योगदान पुर्याएको छ सहकारी क्षेत्रले, तर समग्र विकासमा हेर्नुहुन्छ भने सहकारीले 20% योगदान दिएको कुरा तथ्याङ्कले पुष्टि गर्छ भने हामी नेपालको बजेट यहाँलाई थाहै छ, 75-76को 13 खरब 15 अरब 16 करोड 17 लाख थियो भने 76-77को बजेट, सङ्घीय सरकारको बजेट 15 खरब 32 अरब 96 करोड 71 लाख छ भने सहकारी सङ्घले सहकारी मार्फत नेपालको कुल पुँजी परिचालन 6 खरब बजेट चाहिँ परिचालन गरेको छ। जबकि नेपाल सरकारले सङ्घीय सरकारको बजेट चाहिँ 15 खरबको छ भने यसको महत्त्व कति छ, मैले यसको महत्त्व अझ बोध होस् भन्ने हिसाबले मात्र यहाँहरूसँग राख्न चाहेको। मैले यहाँ धेरै यहाँहरूसँग म यसको बारेमा व्याख्या गर्न चाहन्न। त्यस कारणले तपाईँ हामी सबैले आफ्नो ठाउँमा योगदान दिएको र त्यसको उपलब्धिको रूपमा 72 सालको संविधानमा पनि के लेखेको छ भने धारा 51मा राज्यको नीति भन्ने एउटा शीर्षकको खण्ड घमा अर्थ उद्योग वाणिज्य नीति, त्यसको 1 नम्बर बुँदामा अब नेपालको आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि सार्वजनिक, सहकारी र निजी क्षेत्रको ठुलो महत्त्व छ। अगाडि 3 खम्बे भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यस कारणले यो सहकारी क्षेत्रको वास्तवमा महत्त्व छ। अहिलेसम्म संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको कुरा व्याख्या गरेको छ, तर रियालिटी हेर्ने हो भने वास्तवमा एउटा समाजवादको एउटा पूर्व अभ्यास भनेको चाहिँ सहकारी हो। त्यस कारणले यो सहकारीको यति महत्त्व छ जसलाई यो समयमा जति चर्चा गरे पनि वास्तवमा यो कमी नै हुन्छ। मैले यति भन्न चाहेँ। त्यस कारणले अब हाम्रो अर्घाखाँची जिल्ला नेपालकै समग्र क्षेत्रको विकास गर्नको लागि, रोजगारी सृजनाको लागि एउटा मात्र 3 खम्बे अर्थनीतिभित्रको महत्त्वपूर्ण क्षेत्र भनेको सहकारी हो।
यो सहकारी क्षेत्रको विकास बिना मुलुकको समृद्धि हुन्न। त्यस कारणले म पर्पर सन्धिखर्क नगरपालिकाको एउटा उपप्रमुख र आजको मितिको हिसाबले कार्यवाहक प्रमुखको हिसाबले हामी सहकारी क्षेत्रको प्रवर्धन गर्नको लागि, यसको विकास गर्नको लागि सन्धिखर्क नगरपालिका तर्फबाट पूर्ण सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जसरी नेपालको संविधानमा स्थानीय तहलाई दिएको क्षेत्राधिकारभित्र अनुसूची 8 को 1 नम्बर बुँदामा नगर प्रहरी, 2 नम्बर बुँदामा सहकारी, त्यस कारणले हामीले सहकारी ऐन सन्धिखर्क नगरपालिकाको सहकारी ऐन 2074 पास गरेर त्यसको परिच्छेद 20वटा, दफा 101 र अनुसूची 2वटा बनाएका छौँ। र अब यो बिचको हाम्रो चाहिँ छैटौँ नगरसभा हुँदैछ। त्यसपछि सङ्घीय ऐन, प्रदेश ऐन पनि आइरहेको सन्दर्भमा हामीले यो ऐनलाई फेरि संशोधन गरेर हामी जाने प्रक्रिया छौँ। र यहाँ अगाडि व्यक्त गर्ने सन्दर्भमा यो सहकारीको चाहिँ नगरपालिकाभरि अथवा 52 वडाभित्र क्षेत्र विस्तार गर्ने भनेर राख्नुभएको छ। त्यसमा सन्धिखर्क नगरपालिकाले पूर्ण सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यति मात्र होइन, सन्धिखर्क नगरपालिकाभित्र रहेका सहकारी क्षेत्रको विकास गर्नको लागि उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूको अवलोकन भ्रमण मार्फत अन्य ठाउँमा अन्य स्थानीय तहमा भएका सहकारी क्षेत्रहरूका जो सृजनात्मक काम हुन् ती सृजनात्मक कामहरूको अनुभव लिएर यो क्षेत्रमा यो सन्धिखर्क नगरपालिकाको सर्वाङ्गीण विकासको लागि एउटा मद्दत होस् भन्ने हिसाबले आगामी दिनमा यहाँ सन्धिखर्क नगरपालिकाभित्र रहेका सहकारीहरूको पदाधिकारीहरू, त्यसका व्यवस्थापकज्यूहरूको समेत एउटा उपस्थितिमा यहाँहरूको राय सल्लाह सुझावमा एउटा सन्धिखर्क नगरपालिकाको सहकारी क्षेत्रको विकासको एउटा कार्ययोजना मार्फत हामी अगाडि बढ्ने यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले विगतमा पनि विभिन्न खालका क्षमता विकास कार्यक्रम राखेका थियौँ र अहिले क्षमता विकास कार्यक्रम मात्र नभई अब विकासको तर्फ हामी जानुपर्छ। अगाडि वडा नम्बर 2 को अध्यक्षले यहाँ सङ्केतमा भन्नुभयो, हाम्रो बचत ऋण सहकारी सङ्घको जिल्ला उपाध्यक्षज्यूले पनि भनिसक्नुभयो, यहाँ वास्तवमा उत्पादकत्व वृद्धि नगरेसम्म हाम्रो मुलुकको विकास र समृद्धि हुँदैन। त्यस कारणले हाम्रा सहकारीले यहाँहरूले धेरै काम गर्नुभएको छ, म त्यसलाई वर्णन गर्न चाहिनँ। यहाँहरूका महत्त्वपूर्ण कामहरू छन्, त्यसको लागि म धन्यवाद दिएकै छु। यहाँ व्यापार र व्यवसाय कर्जा लगानीमा यहाँहरूले बचत गरेको पैसाबाट 7,07,38,552 रुपियाँ परिचालन गर्नुभएको रहेछ। कृषि कर्जातर्फ 1,40,65,694.19% 1 19 पैसा, वैदेशिक रोजगार कर्जातर्फ 6,79,000, घर जग्गातर्फ 17 लाख, यसरी यसरी गर्नुभएको छ। अब हामीले यहाँ आज नीति पोलिसी पनि यहाँले बनाउनेछ। अब हामीले उत्पादन क्षेत्रतिर कृषि पर्यटनतर्फ लगानी लगाएर त्यो मार्फत एउटा रोजगारी सृजना गर्ने, यहाँहरूको पुँजीको विकास गर्ने, यो दिशातिर गयौँ भने वास्तवमा मुलुकको समृद्धि गर्न सकिन्छ। र सुखी नेपाली समृद्ध नेपालको नारालाई हामीले अर्घाखाँची जिल्ला र सन्धिखर्क नगरपालिकामा रहेको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको राज्यलाई पनि अगाडि मैले 6% कुलमा 20% सहकारीको योगदान छ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण भनेको हाम्रो त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड अर्घाखाँचीले 9.5 लाखभन्दा करिब करिब 10 लाख जति यसले राजस्व तिरेको छ। आन्तरिक राजस्व कार्यालय कृष्णनगरमा गएर तिरेको तथ्याङ्क अगाडि यहाँ हाम्रो लेखा समितिले प्रस्तुत गर्नुभयो। त्यस कारणले यो सहकारीले अझ ठुला ठुला रोजगारी सृजना गर्ने, त्यो सृजना मार्फत सन्धिखर्क नगरपालिकाको सुन्दर र समृद्ध नगरपालिका बनाउने यो दिशातिर यो सहकारी लाग्नेछ भन्ने पूर्ण विश्वास साथ अझ कतिपय नीतिगत कतिपय पोलिसीगत कुराहरू, यी कुराहरू बनाउने कुरा पनि यहाँ राख्नुभएको छ। त्यो दिशातिर अब यो उद्घाटन सत्र समापन भएपछि तुरुन्तै बस्ने बन्द सत्रले अझ नीति पोलिसीहरू बनाउने र अझ रोजगारी सिर्जना गर्ने टाइपका, अलि उत्पादन वृद्धि गर्ने टाइपका यो दिशातिर नीति र कार्यक्रम र त्यसका खास गरी चाहिँ कार्ययोजना मार्फत अगाडि बढ्नेछ भन्ने शुभकामना सहित म भव्य यो वार्षिक साधारण सभाको भव्य शुभकामना व्यक्त गर्न चाहन्छु। र अगाडि आएका जो सुझावहरू छन् र अझ मैले ठोसमा भन्दा यहाँहरू 728जना सेयर सदस्यहरू जो हुनुहुन्छ उहाँहरूको मन जित्ने, उहाँहरूलाई अझ प्रस्फुटित पार्ने, 100 लगानी लाउनलाई 300 नाफा उपलब्ध गराउने, यो खालको दिशातिर लैजाने बहुआयामिक डाइनामिक क्षमता भएको एउटा सञ्चालक समिति, मैले अगाडि यहाँहरूको हेरेँ, करिब करिब 11वटा उपसमिति बनेका रहेछन्। सञ्चालक समितिको मात्र 37वटा बैठक, एउटा भ्रमण समितिको मात्र एकपटक भएर होला एउटा बैठक बसिया रहेछ। अनि यहाँ तथ्याङ्क पेस गर्नुभएको थियो। यी सबै उपसमितिहरू परिचालन गरेर समग्र 728जना शेयर सदस्यहरूको श्रीवृद्धिको लागि महत्त्वपूर्ण योगदान दिने र यो शेयर सदस्यको मात्र होइन, नगरपालिकालाई योगदान दिने, नगरपालिकालाई मात्र होइन, 5 नम्बर प्रदेशलाई दिने, नेपाललाई दिने र सुखी नेपाल र समृद्ध नेपाल बनाउने महान अभियानलाई आफ्नो ठाउँबाट इँटा थप्ने काम गर्ने त्यो खालको बहुआयामिक नेतृत्व एउटा चाहिँ निर्वाचित गर्न सफल हुनुहोस्, यही शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।